हेलो साथीहरू नमस्कार। यो सीआरटी कलर टिभीको एचआउट बियु हो। यसको नम्बर म हजुरहरूलाई देखाउँदैछु, MD 1803 DFX भनेर यसको नम्बर छ। यो चाहिँ हामीले खराब भएमा कसरी चेक गर्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउन गइरहेको छु। यसको लागि हामीले मल्टिमिटरको लिडलाई चाहिँ हामीले डायोडको रेन्जमा राख्ने र डायोडको रेन्जमा राखिसकेपछि हामीले यसको बेस एमिटर कलेक्टरमा एक एक गरेर यसरी चाहिँ यसको लिडलाई राखेर चेक गर्ने। यदि मल्टिमिटरमा जिरोको रेटिङ देखाउँछ भनेपछि यो हाम्रो खराब छ भनेर बुझ्न सकिन्छ। हामीले लिडलाई पल्टाएर पनि हेर्ने र यो जिरोको रेटिङ देखाइरहेको छ, यो बियु ट्रान्जिस्टर खराब छ। र यो हाम्रो राम्रो बियु ट्रान्जिस्टर हो, यसको नम्बर पनि त्यही छ, MD 1803 DFX भनेर यसको नम्बर पनि सेम छ। र म यसलाई पनि हजुरहरूलाई चेक गरेर देखाउँदैछु। र यसलाई चेक गर्नको लागि हाम्रो फर्स्टमा चाहिँ हामीले यो ब्ल्याक लिडलाई चाहिँ हामीले यो बिचको पोइन्टमा राख्ने र त्यसपछि हामीले यो साइडमा प्लस लिडलाई राख्दा चाहिँ 531को रेटिङ देखाइरहेको छ र अर्कोपट्टि राख्दा चाहिँ हाम्रो 498 देखाइरहेको छ र यो ठिक छ भनेर बुझ्न सकिन्छ। र यसपछि चाहिँ हामीले यो चाहिँ प्लस लिडलाई चाहिँ हामीले यो बिचको पोइन्टमा राख्ने र यो ब्ल्याक लिडलाई साइड साइडमा यसरी राखेर हेर्ने। यदि दुवैपट्टि राखेर कुनै रेटिङ देखाउँछ भनेपछि यो बिउ खराब छ भनेर बुझ्न सकिन्छ। र यसपछि हामीले माइनस र प्लस लिडलाई हामीले साइड साइडको पोइन्टमा राख्ने र यसमा 87को रेटिङ देखाइरहेको छ। र यसलाई हामीले लिड चेन्ज गर्दाखेरि पनि हाम्रो सेम रेटिङ देखाउनु पर्ने हुन्छ र यो सेम रेटिङ देखाएमा यो चाहिँ हाम्रो सही छ भनेर बुझ्न सकिन्छ। यसमा सेम रेटिङ देखाइरहेको छ, यो हाम्रो बिउ ठिक छ भनेर बुझ्न सकिन्छ। र यसरी चाहिँ हामीले यो खराब बिउलाई चाहिँ मल्टिमिटरद्वारा यसरी चेक गर्न सकिन्छ। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। धन्यवाद।